मध्यपूर्वमा अहिले स्थिति एकदमै तनावपूर्ण छ। अमेरिका र इरान बीच लगभग युद्ध हुने अवस्था सिर्जना भएको छ। खासमा अमेरिकी राष्ट्रपतिले दिएको एउटा अल्टिमेटमले पुरै क्षेत्रलाई नै युद्धको मुखमा धकेलिदिएको छ। आज हामी यही सैन्य टकराव र यसले निम्त्याउन सक्ने परिणामहरूबारे अलिक गहिरिएर कुरा गर्नेछौँ। ल, कुराको सुरुवात नै यही डरलाग्दो चेतावनीबाट गरौँ। अमेरिकी राष्ट्रपतिले दिएको भनिएको यो धम्कीले नै स्थितिको गम्भीरता कति छ भन्ने देखाउँछ। यो कुनै सामान्य राजनैतिक बयानबाजी होइन, यो त एउटा महाशक्तिले दिएको सोझो चेतावनी हो जसले विश्व राजनीतिमा ठूलै हलचल ल्याएको छ। तर यहाँनिर एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ, के अमेरिकाको त्यो विशाल सैन्य शक्तिले सोचे जस्तै सजिलै जित्ला त? वा कतै इरानको प्रतिरोधले यो लडाईँलाई अमेरिकाका लागि अर्को भियतनाम युद्ध जस्तै वा त्योभन्दा पनि खराब दलदल बनाइदिने हो कि? आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। अब यो सङ्कट सुरु कसरी भयो भन्दा अमेरिकी प्रशासनले जारी गरेको एउटा अन्तिम चेतावनीबाट। आउनुहोस् हेरौँ यो 48 घन्टे अल्टिमेटम कसरी यो तनावको केन्द्रमा आयो। रमाइलो कुरा के छ भने यो कुनै पहिलो अल्टिमेटम थिएन। मार्च 22 देखि नै अमेरिकाले पटक पटक समयसीमा दिँदै आएको थियो। सुरुमा 48 घण्टा इरानले मानेन, त्यसपछि 5 दिन थपियो, त्यसलाई पनि वास्ता गरेन। फेरि 10 दिन बढाइयो, तर इरान टसको मस भएन। त्यसैले यो अन्तिम 48 घन्टे अल्टिमेटमलाई चाहिँ अब निर्णायक मानिएको छ। अब इरानले यस्तो अटेरी गरेपछि अमेरिका चुप लागेर बस्ने कुरा त भएन। इरानको यो अवज्ञाको जवाफमा अमेरिकाले आफ्नो सैन्य शक्तिलाई निकै ठूलो स्तरमा परिचालन गरेको छ। हेरौँ अमेरिकाको शक्ति कस्तो छ। राडार र स्याटेलाइट डाटाले के देखाइरहेको छ भने अमेरिकाले एउटा विशाल एयर ब्रिज अपरेसन चलाइरहेको छ। C-5 galaxy र C-17 globe master जस्ता भीमकाय सैन्य जहाजहरूको ताँती नै लागेको छ एटलान्टिक पार गरेर मध्यपूर्वतिर। यो अमेरिकाको तयारीको गम्भीरताको प्रष्ट सङ्केत हो। आकाशमा मात्र होइन, समुद्रमा पनि अवस्था उस्तै छ। विश्वकै सबैभन्दा ठूलो विमानवाहक युद्धपोत USS Gerald Ford अनि अब्राहम लिङ्कन र जर्ज H.W. Bush जस्ता शक्तिशाली स्ट्राइक ग्रुपहरू सबै इरानको सिमाना नजिक तैनात छन्। यति मात्र होइन, USS Tripoli जस्तो अत्याधुनिक जहाज पनि ओमानको खाडीमा आइपुगिसकेको छ। र ती जहाजहरू खाली आएका छैनन्। यो नम्बर हेर्नुहोस्, 3500। यो हो USS त्रिपोलीमा तैनात उच्च तालिम प्राप्त मरिन कमान्डोहरूको सङ्ख्या। मतलब उनीहरू जमिनबाटै आक्रमण गर्न पनि पूर्ण रूपमा तयार अवस्थामा छन्। एकातिर अमेरिकाको यस्तो विशाल तयारी छ, तर अर्कोतिर के इरान चुप लागेर बसेको छ त? अह, छैन। अब हेरौँ इरानको जवाफी रणनीति, उनीहरूको तीन आयामिक रक्षा योजना कस्तो छ। इरानको रणनीति एकदमै चलाक छ। उनीहरू सिधै आम्ने सामने भिड्न जाँदैनन्, बरु असममित युद्धको रणनीति अपनाउँछन्। मतलब दुश्मनको कमजोर पक्षमा अप्रत्याशित तरिकाले हमला गर्ने। समुद्रमा उनीहरूले हर्मुजको साँगुरो ठाउँमा साना ड्रोन र मिसाइलको जाल बिछ्याएर ठूला अमेरिकी जहाजहरूलाई फसाउने योजना बनाएका छन्। आकाशमा आफ्नै मिसाइल प्रणालीबाट अमेरिकी हवाई शक्तिलाई चुनौती दिइरहेका छन्। अनि जमिनमा यदि अमेरिकी सेना पस्यो भने उनीहरूलाई भूमिगत मिसाइल सहरहरू र बहुस्तरीय रक्षा प्रणालीको घातक पासोमा पार्ने तयारी गरेका छन्। र इरान कतिसम्म प्रतिरोध गर्न तयार छ भन्ने कुरा उनीहरूका शक्तिशाली IRGC का कमान्डर होसेन सलामीको यो भनाइले नै प्रष्ट पार्छ। यो चेतावनीले के देखाउँछ भने इरान कुनै पनि हालतमा पछि हट्नेवाला छैन र अमेरिकी सेनाले सायद सोचेभन्दा कडा प्रतिरोधको सामना गर्नुपर्नेछ। तर इरानको यो आत्मविश्वास कहाँबाट आयो? यसको पछाडि एउटा यस्तो फ्याक्टर रहेको स्रोतहरूको दावी छ जसले पुरै खेल बदलिदिएको हुन सक्छ, र त्यो हो रुसको आधुनिक प्रविधि। अब कुराको सबैभन्दा रोचक पाटोमा प्रवेश गरौँ। यो हो त्यो हतियार S-500 Prometheus. यो रुसको सबैभन्दा शक्तिशाली र अत्याधुनिक वायु रक्षा प्रणाली हो र रिपोर्टहरूका अनुसार यो प्रणाली अहिले इरानसँग छ। यसले 600 किलोमिटर टाढाबाटै स्टेल्थ विमान, ब्यालिस्टिक मिसाइल र यहाँसम्म कि स्याटेलाइटलाई पनि खसाल्न सक्ने क्षमता राख्दछ। अब यसले युद्धको मैदानलाई कसरी पुरै बदलिदियो त्यो हेरौँ। एकातिर अमेरिका छ जो आफ्नो F-35 र F-22 जस्ता अदृश्य स्टेल्थ विमानहरूको भरमा छ, तर अर्कोतिर इरानले कथित रूपमा त्यही S-500सँगै क्रासुखा 4 ज्यामर र रेजोनेन्स एन्टी स्टेल्थ रडार जस्ता रुसी प्रणालीहरू प्रयोग गरेर तिनै अदृश्य विमानहरूलाई आकाशबाटै पत्ता लगाइरहेको र खसालिरहेको छ। यो प्रविधिको सीधा लडाईँ हो।
र यो कुरा हल्ला मात्र होइन, यसको परिणाम देखिन थालिसकेको छ। रिपोर्टहरू अनुसार पछिल्लो एक महिनामा मात्रै इरानले अमेरिकाका 5वटा अत्याधुनिक लडाकु विमान र 2वटा हेलिकप्टर गरेर जम्मा 7वटा विमान खसालेको छ। दोस्रो विश्वयुद्धपछि अमेरिकी सेनाले यति ठूलो प्राविधिक झड्का सायदै भोगेको थियो होला। यो सबै घटनाक्रमले हामीलाई फेरि त्यही सुरुको प्रश्नमा फर्काएर ल्याउँछ। के अमेरिकाले इरानमा अर्को भियतनामको सामना गर्दैछ, जहाँ प्रविधि र विशाल शक्ति मात्रै जितको ग्यारेन्टी नहुन सक्छ? यो स्लाइडले पुरै टकरावलाई एकै ठाउँमा देखाउँछ। एकातिर अमेरिकाको ढुङ्गे युगमा फर्काउने धम्की छ भने अर्कोतिर इरानको नरकको ढोका खोल्ने चेतावनी। एकातिर अमेरिका आफ्नो विशाल शक्तिमा भर परेको छ भने अर्कोतिर इरान असम्मित युद्ध र रुसी प्रविधिमा। र यो लडाईँको दाउमा छ एकातिर विश्वको ऊर्जा सुरक्षा र अर्कोतिर एउटा देशको राष्ट्रिय अस्तित्व नै। र अन्त्यमा यो प्रश्नले सबैलाई सोच्न बाध्य बनाउँछ। हर्मुज जलसन्धिको नियन्त्रण र रुसी प्रविधिको सुरक्षा कवचका कारण के अमेरिकाले इरानलाई ढुङ्गे युगमा फर्काउने धम्की दिँदै गर्दा कतै ऊ आफै चाहिँ आर्थिक र सैन्य दलदलमा फस्न लागेको त छैन? यो युद्धले सोचेभन्दा धेरै फरक र खतरनाक मोड लिन सक्ने सम्भावना प्रचुर देखिन्छ।